कस्तूरे तिलकं ललाटपटले वक्षस्थले कौस्तुभम् नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम्। सर्वाङ्गे हरिचन्दनं सुललितम् कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि।
ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। वंशे विभूषितकरान् नवनीरदाभा पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्दै प्रणाम गर्दछु र यहाँ यस स्वाध्याय सत्रमा उपस्थित हुनुभएका हजुरहरू सबै दिदीबहिनी दाजुभाइहरूलाई मेरो सादर प्रणाम छ। नमो नमः। सबैलाई स्वागत छ। भागवतको स्वाध्याय हामी गरिरहेका छौँ। भागवतको स्वाध्यायमा चौथो स्कन्ध हजुरले खोल्नुहोला। चौथो स्कन्धमा 30औं अध्याय हाम्रो रहेको छ। 30औं अध्यायमा 43वाँ श्लोकसम्म हामीले स्वाध्याय गरिसकेका छौँ। आज 44वाँ श्लोक रहेको छ। यहाँसम्म जो प्रसङ्ग आएको छ, भगवानको उपासना गरे प्रचेताहरूले, प्रचेता भन्नाले 10वटा प्राचीन बर्हीका पुत्रहरूले भगवानको 10,000 वर्षसम्म उपासना गरे अनि भगवानले दर्शन दिनुभयो। भगवानसँग भगवानको सानिध्यता, भगवानको भक्ति, भगवानका भक्तहरूको सत्सङ्गति प्राप्त गर्ने आशीर्वाद माग्नुभयो। भगवानले पनि, हालाकि प्रचेताहरूले जान दिन मन थिएन, तर पनि प्रचेताहरूले स्तुति गरिसकेपछि भगवानले तथास्तु भन्दै आफ्नो धाममा जानुभयो। यो प्रसङ्ग हजुरहरूले सुन्नुभयो। यहाँ हामी पुगेका छौँ। अब 44वाँ श्लोकलाई वाचन गर्दछु। अथ निर्याय सलिलात् प्रचेतस उदन्वतः वीक्ष्या कुप्यन् द्रुमैश्छन्नां गां गां रोद्धु मिवोश्रितैः। अहिलेसम्म प्रचेताहरू समुद्रको जलमा छन्। त्यो समुद्रको जलमा रहेका प्रचेताहरू जब भगवान आफ्ना धाममा जानुभयो, ती प्रचेताहरूले बाहिर आएर देखे सारा पृथ्वीमा अग्ला अग्ला एकदमै ठुल्ठुला वृक्षहरू भरिएका छन् अनि सारा पृथ्वीलाई वृक्षहरूले ढाकिदिएको छ। त ती प्रचेताहरूलाई वृक्षहरूलाई देखेर क्रोध उत्पन्न भयो। अथ निर्याय सलिलात, अथ भन्नेवाला भाव जो आयो, भगवानले आफ्नो धाममा गमन गरे पश्चात अथ सलिलात निर्याय, सलिलात त्यो जलबाट, निर्याय बाहिर निस्केर, कसले? प्रचेतसः प्रचेताहरूले। कहाँको जलबाट बाहिर निस्के? उदन्वतः, उदन्वतः शब्द छ सिन्धोः सलिलात निर्याय बहिर्निर्गत्य, बाहिर निस्केपछि के देख्नुभयो? वीक्ष्यान कुप्यन्। अब देखे, वीक्ष्य देखेर, अकुप्यन रिसाए, अब वृक्षहरूसँग रिसाए। किन रिसाए? द्रुमैः छन्नाम गाम, गाम भन्नाले पृथ्वीलाई, द्रुमैः छन्नाम, द्रुम भन्छ रुखहरू, वृक्षहरूले, छन्नाम माने एकदमै ढाकिएको, अर्थात् चारैतिर रुखै रुख भएको यस प्रकारको पृथ्वीलाई देखेपछि अनि त्यो पृथ्वीमा ढाकिएका मात्रै थिएनन्, माथि यति अग्ला भए कि मानौ यो स्वर्गलाई नै रोक्ने, आकाशै ढाक्ने यस प्रकारका भएका छन्। गाम रोद्धुम इव उत्श्रितैः। गाम, अब यहाँ हेर्नुहोस्, गाम गाम दिएको छ है। एक गामको अर्थ हो पृथ्वी, अर्को गामको अर्थ हो स्वर्ग। त दोस्रो गाम स्वर्गम रोद्धुम, स्वर्गलाई नै रोक्न खोजेका, इव उत्श्रितै अग्ला अग्ला भएका, एकदमै धेरै बढेका, त यस प्रकारका द्रुमै वृक्षहरूलाई देखेपछि अकुप्यन प्रचेताहरू ज्यादै रिसाए, यो भाव। त यहाँ किन रिसाए त? वृक्ष बढेका छन्। अब वृक्ष बढेका छन् त मुख्य कुरा यो भयो, सारा पृथ्वीलाई ढाकिदिएको अर्थ हो। पृथ्वी के का लागि प्रसिद्ध हुनुहुन्छ? पृथ्वी अन्नदात्री हो, हो कि होइन? पृथ्वीबाट हामीले अन्न प्राप्त गर्दछौँ। अब सबै ठाउँमा वृक्षै वृक्ष भएपछि अन्न दिने वाली पृथ्वी समाप्त भइन्। त्यसैले प्रचेताहरूले क्रोध गरे, अन्न उब्जाउने ठाउँ छैन। अब 45 नम्बरमा हेरौँ। ततोऽग्निमारुतौ राजन् नमुञ्चन मुखतो रुषा महिं निर्विरुधं कर्तुं संवर्तक इवात्यये। अब पृथ्वीमा अब यो घाँसपात लहरा रुख बिरुवा यी सबैलाई अब नष्ट गरिदिन्छु भनेर आफ्ना तेजका बलले मुखबाट वायुलाई छोड्नुभयो, अग्निलाई पनि छोड्नुभयो। जसरी प्रलयकालमा रुद्रले सारा संसारलाई जलाइदिने अर्थले अग्नि छोड्नुहुन्छ, त्यस्तै यहाँनिर होइन। अब हावा पनि छ, अग्नि पनि छ भने रुखहरू ज्यादै डढ्ने भए, चाँडो समाप्त हुने भए। यसैलाई हेरौँ। ततः अग्निमारतौ मारुतौ राजन, राजन भनेर यो कथा सुनाउँदै हुनुहुन्छ मैत्रेयजीले। कसलाई? विदुरजीलाई है। तब राजन भन्ने कसलाई भन्नुभयो? विदुरजीलाई यहाँ उच्चारण गरिएको छ। हे राजन, ततः भन्नाले प्रचेताहरू रिसाएपछि, अग्निमारुतौ अग्निलाई र मारुतौ हावालाई मुञ्चन, मुञ्चन अमुञ्चन राजनको न आधा अमुञ्चन छोडे। कहाँबाट छोडे, के छोडे? अग्नि मारुतौ हावा र आगो अमुञ्चन कहाँबाट? मुखतः मुखबाट छोडे। किन छोडे? रुषा रिसाएका कारणले, हैन? अब यहाँ के इच्छा थियो प्रचेताहरूको? महिम निर्विरुधम कर्तुम, महिम यो पृथ्वीलाई निर्विरुधम, विरुद्ध भन्छ वृक्षहरू वनस्पतिहरूले युक्त भएको, निर्विरुद्ध नि भन्नाले त्यसले रहित गर्ने अर्थमा जान्छ। निर्विरुधम कर्तुम वृक्षहरूले रहित गर्ने गरी, हैन, कर्तुम यसो गर्नका लागि आगो र हावालाई आफ्नो मुखबाट अमुञ्चन छोडे। अब यहाँनिर अर्को कुरा दियो, संवर्तक इवात्यये। संवर्तक इव यो कालरूपी अग्निका जस्तै, रुद्रका जस्तै, इव अत्यय कुन बेला, अत्यय प्रलय कालमा रुद्रले आगो हावा छोडे जस्तै ती प्रचेताहरूले यस प्रकारको वृक्षहरूमाथि हावा र आगो छोडे। त यहाँसम्म हेर्नु 45। अब 46वां नम्बरको श्लोकलाई हेर्नुहोस्। भस्मसात् क्रियमाणास्तान् द्रुमान् वीक्ष्य पितामह आगतः शमयामास पुत्रान् बर्हिष्मतो नयै। अब ती प्रचेताहरू ज्यादै रिसाएका छन्। अब प्रचेताहरू को हुन्? प्राचीन बर्हीका पुत्र हुन् जो तपस्या गर्न गएका छन्। लक्ष्य के थियो? सन्तान उत्पत्ति गर्ने, तिमीहरू प्रयत्न गर। अब यहाँ यस्ता प्रचेताहरूले जब भस्मसात् क्रियमाणास्तान द्रुमान वीक्ष्य पितामह, पितामह ब्रह्माजीले जब देखे यी त सबै द्रुमान, द्रुमान वृक्षहरूलाई एकदमै भस्म गरिरहेका छन्, खरानी बनाउन लागिरहेका छन्, यस्तो प्रयत्न गरिरहेका छन्। तान द्रुमान वृक्ष, यस्ता वृक्षहरूलाई भस्म गराउन लागेका देखेर पितामहलाई चिन्ता भयो। बडा मुस्किलले त यो सृष्टि अगाडि खडा गर्दैछु, अनि एकातिरबाट यिनीहरूले भस्मै गर्दै गए भने यो त राम्रो हुँदैन। त के गरे? पितामहलाई चिन्ता भयो, ब्रह्माजीलाई चिन्ता भयो। आगतः त्यहीँ आइपुग्नु भयो, प्रचेताहरूको सामुन्ने आउनुभयो। यहाँ बर्हिष्मतः पुत्रान लेखेको छ है। बर्हिष्मतः को अर्थ हो प्राचीन बर्हिका पुत्रान पुत्रहरूलाई, अर्थात् 10वटा प्रचेताहरूलाई समयामास शान्त गराउनु भयो। समयामास शान्त गराउनु भयो। कसरी शान्त गराउनु भयो? आउने बित्तिकै ए बन्द गर यसो थोडी भने होला। नयै नीतिका द्वारा, युक्तिभिः युक्तिका द्वारा सम्झाउनु पर्यो। कहीँ कसैलाई सम्झाउनु छ, हजुर अधिकारमा हुनुहुन्छ, सिधै आज्ञा दिएर हुँदैन, होइन? ए हटाउ, नगर यस्तो, यस्तो हुँदैन। त केले जसलाई पनि सम्झाउनु छ आज्ञाका साथमा नीति पनि त्यहाँ बनाउनु पर्दछ। नीतिका अनुसारले बोलाउनु पर्यो, बताउनु पर्यो, आज्ञा दिनु पर्यो। नीतिले सम्झाउनु होला भनेपछि फेरि सबै कुरा के हुन्छ? साम्य हुन्छ, सबैले बुझ्दछन्। जोर जबरजस्तीले त बुझ्दैनन् नि, हैन?
नीतिका द्वारा सबैले बुझ्दछन्। यस प्रकारका ब्रह्माजीले ती प्रचेताहरूलाई युक्तिका द्वारा सम्झाएर उनीहरूको क्रोधलाई शान्त पारिदिए, हैन? उनीहरूको क्रोधलाई शान्त पारिदिए। यो यहाँनिर यस्तो भाव आयो है त। अब यहाँनिर हेर्नुहोस्, अब यहाँनिर के भनियो? 46 भयो हैन। तत्रावशिष्टा ये वृक्षा भीता दुहितरं तदा उज्जह्रुस्ते प्रचेतातोभ्य उपदिष्टा स्वयं भुवा। यहाँनिर के भनियो? अब जो त्यहाँ वृक्षहरू बाँकी थिए, डराएका थिए, अब त्यहाँ ब्रह्माजीद्वारा उपदेश गरिए। फेरि वृक्षहरूले पनि आफ्नी कन्यालाई ल्याएर प्रचेताहरूलाई समर्पण गरिदिए। पहिले आदेश भएको थियो नि त, त्यहाँ वृक्षहरूले पालिरहेकी एउटी कन्या छ, त्यो कन्या प्रम्लोचा नाम गरेकी अप्सराकी पुत्री हो। यो पहिले आएको थियो हैन। अनि कसले कसकी छोरी? कण्डोः प्रम्लोचया लब्धा कन्या कमललोचना। यो कण्डु ऋषिका द्वारा प्रम्लोचा नाम गरेकी अप्सराबाट एउटी कन्या उत्पन्न भएकी छे भनेर त्यहाँ आज्ञा भएको थियो। अनि यहाँ यसैलाई सार्थक गर्दै तत्र अवशिष्टा ये वृक्षा, अवशिष्टा भनेको बाँकी रहेका, अब केही डरे, तत्र अवशिष्टा बाँकी रहेका, ये जो वृक्षा वृक्षहरू छन्, भीता अब ती कस्ता छन्? भीता डराएका छन्। अब डराएका वृक्षहरूले यिनीहरूको कसरी क्रोधलाई शान्त गरौँ भनेर तदा त्यस बेला दुहितरम, दुहितरम भन्ने आफ्नी छोरीलाई आखिर उनीहरूले वृक्षले पालेका थिए, त्यति त्यहाँ कण्डु वा प्रम्लोचाकी छोरीलाई पालेका कारणले आफ्नो छोरी सरह मान्दै दुहितरम पुत्रीलाई उजह्रुस्ते, उजहरू, उजहरूको अर्थ भयो दिए। कसलाई? उजहरूको अर्थ भयो एक किसिमले दिएको अर्थ समर्पयामास, समर्पण गरिदिए। ते ती वृक्षहरूले कसलाई दिए? प्रचेतोभ्य, प्रचेताहरूलाई दिए। कसरी दिए? उपदिष्टा स्वयं भुवा, सिधै ल्याएर त दिएन, ब्रह्माजीले बाटो खोलिदिनु भयो, प्रचेताहरूलाई युक्तिद्वारा शान्त गराउनु भयो, वृक्षहरूलाई पनि उपदेश दिनुभयो, आफ्नी कन्या प्रचेताहरूलाई अर्पण गरिदेऊ। त यस प्रकारले ब्रह्माजीद्वारा उपदेश गरिएका ती वृक्षहरूले ती पुत्री, अनि त्यो पुत्रीको नाम के थियो यहाँ त दिएको छैन, तर पुत्रीको नाम पनि हजुरले ध्यानमा राख्नुहोस्। पुत्रीको नाम हो मारिषा। के नाम हो? मारिषा। है, मैले पनि कहिले ध्यान हुन्छ कहिले हुँदैन। मारिषा नाम गरेकी कन्यालाई ल्याएर दिए। आउँछ है, यहाँ आउँछ, यसमा अगाडि आउँछ, यस्तो केही नआउने होइन। अब यहाँनिर यस प्रकारले कन्यालाई सुम्पिदिए। ते च ब्रह्मण आदेशान् मारिषामुपयेमिरे यस्यां महदवज्ञाना दजन्य जनयो निजः। अब यहाँ प्रचेताहरूले पनि ब्रह्माजीले आज्ञा दिए अनुसार ती कन्यासँग अर्थात् मारिसासँग विवाह गरे। अनि अब एउटा हजुरलाई कति थाहा छ या हजुरलाई एउटा यस प्रकारको कुरा त थाहा छ कि दक्ष प्रजापतिकी कन्या सतीका साथमा भगवान शिवको विवाह भयो। ठिक छ, यति कुरा थाहा छ, भगवानको विवाह भयो। अब दक्ष प्रजापतिले भगवानको अपमान गरे। अपमान गरेपछि दक्ष प्रजापतिले जो कस्तो थियो, बोकाको मुख लगाएको जो शरीर थियो, यो याद राखिराख्नु होला है, त्यो शरीरलाई त्याग गरिदिए। ठिक छ, त्यो शरीरलाई त्याग गरिदिए। त्याग गरेपछि ती दक्ष त रहे पछिसम्म। ती दक्ष फेरि यिनै प्रचेताहरूकी जो वृक्षकी पुत्री थिइन् मारिसा नाम गरेकी, यिनैका गर्भबाट फेरि ती दक्षले जन्म लिए। यो ध्यान राख्नु होला है, हैन? यसैबाट उनै दक्षले फेरि जन्म लिएका हुन्। यहाँ हेरौँ है, ते च ब्रह्मण आदेश, ते च ती प्रचेताहरूले पनि ब्रह्मण आदेशात ब्रह्माजीको आदेशका अनुसारले मारिसाम उपयेमिरे, मारिसासँग उपयेमिरे विवाह गर्दा भए, विवाह गरे। यस्याम, यस्याम, यस्याम भन्नाले मारिसाका गर्भबाट महद, महद अवज्ञानात्, महद माने ठुलो अवज्ञा गरेका कारणले या महादेव भगवानको अवज्ञा गरेका कारणले, अवज्ञाको अर्थ हो अपमान, आज्ञा नमानेका कारणले, विपरीत कार्य गरेका कारणले, अज्ञानात् महद अवज्ञानात्। अब यहाँ अजनि अजनयोजिता, अजनि अब उनले आफ्नो शरीरलाई त्याग गरेर फेरि जन्म लिए अजनि। अजनयो निज ब्रह्माजीका छोरा जो पहिले दक्ष थिए, फेरि उनै दक्षले आफ्नो शरीरलाई त्याग गरेर मारिसाका गर्भबाट जन्म लिए। ठिक छ, यहाँनिर यो प्रसङ्ग यसमा आयो। फेरि यस्तो यस्तो केही कुरा हामीले जानिराख्नु पनि पर्दछ नि त। पहिले ब्रह्माजीका पुत्र भए, ब्रह्माजीका पुत्र दक्ष भए, हैन? ब्रह्माजीका पुत्र दक्ष जो थिए ती शिव अपमानका कारणले के गर्नुभयो? उनले शरीर त्याग गरिदिए। फेरि उनै मारिसाका गर्भबाट फेरि के भयो? जन्म लिए, हैन? उनै दक्षले पुनर्जन्म लिए। त यहाँनिर यो हजुरलाई यदि थाहा थिएन भने यो कुरालाई स्मरणमा राख्नुहोला, यस्ता कुरा चाहिन्छन् पनि है। चाक्षुषे त्वन्तरे प्राप्ते प्राक्सर्गे कालविद्रुते यः ससर्ज प्रजा इष्टा सदक्षो दैव चोदितः। अब यहाँनिर यी दक्षको जन्म भयो। अब यहाँनिर यसैका बारेमा यहाँ दिइएको छ। चाक्षुष मन्वन्तरमा, कुन मन्वन्तरमा? चाक्षुष मन्वन्तरे प्राप्ते, यो 14 मनुमा चाक्षुष मन्वन्तर आएपछि प्राक्सर्गे जो पहिलेको सृष्टि, कालविद्रुते समयका अनुसारले नष्ट भएपछि यह जसले ससर्ज सिर्जना गरे, सृष्टि गरे, के को? प्रजा, प्रजाको सृष्टि गरे। कसले? इष्टाः, इष्टाः इच्छा अनुसारका प्रजाको सृष्टि गरे। को? स दक्ष, उनै दक्षले। दैव चोदितः, पछि दैव चोदितः, चोदितःको अर्थ हो प्रेरितः, हैन? दैवको अर्थात् भगवानको प्रेरणाले इच्छा अनुसारले प्रजाहरूको सृष्टि गरे त उनै दक्षको जन्म भयो। दक्षले पछि धेरै सृष्टि गर्नुभयो। चाक्षुष मन्वन्तर आएपछि यसको वर्णन यहाँनिर गरिएको छ। अब यहाँनिर 50 नम्बरको श्लोकमा हेर्नुहोस्। यो जायमानः सर्वेषां तेजस्तेजस्विनां रुचा स्वयोपादत्त दाक्ष्याच्च कर्मणां दक्ष मब्रुवन्। अब जन्म लिने बित्तिकै यी प्रचेताहरूका द्वारा मारिसाको गर्भबाट जो दक्षले जन्म लिए, जन्म लिने बित्तिकै यति तेज भयो, सबैलाई तेजले ढाकिदिए। अनि प्रत्येक कार्य गर्नमा, प्रत्येक काम गर्नमा यी मारिसाका पुत्र के थिए? एकदमै निपुण है, एकदमै निपुण, जसलाई हामी छन् अनि उहाँ त यो काम गर्न दक्ष हुनुहुन्छ। दक्ष केलाई? निपुण, समर्थ। अनि सबै काम गर्न समर्थ भएका कारणले, निपुण भएका कारणले यिनको नाम पुनः के राखियो? दक्ष राखियो है। यसैलाई भनिएको छ यो जायमानः, यो जायमानः जसले जन्म लिने बित्तिकै सर्वेषां तेजः तेजस्विनां रुचा, तेजस्विनां रुचा, रुचा स्वया, स्वया रुचा, आफ्नो रुचा भन्छ एकदमैको जो तेज रह्यो। अनि यति ज्यादा रुचा तेज प्रकाश भयो, सर्वेषां तेजस्विनां तेजः उपादत्त, सबै जति तेजस्वीहरूको तेज थियो यी दक्ष प्रजापतिको तेजका सामुन्ने केही पनि रहेन। अर्थात् सबैको तेज नष्ट भयो। सबैको तेज यहाँनिर नष्ट हुनुको अर्थ समाप्त भयो होइन, अरूहरूका सामुन्ने दक्षको तेज एकदमै ज्यादा प्रकाशित भयो, सबैको तेज फिक्का भयो। यस प्रकारको अर्थ हजुरले लिनुहोस् हैन। यानि कि दक्ष प्रजापति, यी दक्ष मारिसाका पुत्र दक्ष जन्मने बित्तिकै ज्यादै तेजिला भए, यो अर्थ आयो है। दाक्ष्याच्च, दाक्ष्याच्च कर्मणाम, कर्ममा एकदमै ज्यादा दक्षता भएका कारणले हैन, कर्ममा ज्यादै दक्षता भएका कारणले यिनलाई दक्षम अब्रुवन, यिनलाई दक्ष यस प्रकारले सबैले भने, अब्रुवन दक्ष यो नामले भने। यही अर्थ यहाँ दिएको छ है। यही भाव पनि भयो, किनकि दक्ष भएका कारणले दक्ष यिनको नाम भयो। अब हजुर कहाँ पुग्नु भयो? म त 51 नम्बरको श्लोकमा पुगे, हजुर कहाँ पुग्नु भयो? त्यही हुनुहुन्छ ल। कलावतीजी भन्नुहुन्छ हामी त्यही छौँ। 30वां अध्यायको अन्तिम श्लोक हो। ल कहीँ यताउता बिर्सनु भयो भने पनि मैले सम्झाएँ है। तम प्रजा सर्गरक्षाया मनादिरभिषिच्य च युयोज युयुजेन्याश्च स वै सर्व प्रजापते। अब ब्रह्माजीले प्रजापतिहरूको नायकको पदमा अभिषेक गरिदिनु भयो, सृष्टिको रक्षाका लागि नियुक्त गर्नुभयो। अनि दक्ष प्रजापति प्रजापतिहरूका पनि अधिपति भएपछि जो अन्य प्रजापतिहरू थिए मरीचि आदि, उनीहरूलाई पनि अलग अलग जिम्मेवारी दिनुभयो। त यसै श्लोकलाई हेर्नु। तम प्रजासर्गरक्षायां च, तम ती दक्षलाई, प्रजासर्ग रक्षायाम, प्रजासर्ग भने प्रजाको सृष्टिको कार्यमा हैन, रक्षायाम रक्षा गर्ने कार्यमा दुईटा काम दियो है। एउटा त प्रजाको सर्ग गर, दोस्रो रक्षा गर। सृष्टि पनि गर, रक्षा पनि गर। अनादि अभिषिच्य चौ। अनादि कसले? ब्रह्माजीले। ती दक्षलाई के गरे? अभिषिच्य, अभिषेक गरेर। अभिषेक कब के हुन्छ? पहिले यस्तो हुन्थ्यो, जब कसैलाई कुनै पदवी दिइन्थ्यो नि, त्यसको यज्ञ गरेर अभिषेक गर्ने गरिन्थ्यो। हजुरले बुझ्नुभयो नि, नयाँ पद, ठुलो पद कसैले दियो भने अभिषेक गर्ने, यज्ञ गरेपछि यज्ञ मन्त्र, यज्ञमा अभिमन्त्रित मन्त्रहरूका द्वारा, जलका द्वारा, तीर्थहरूका जलका द्वारा, पवित्र नदीहरूको जलका द्वारा अभिषेक गर्ने चलन थियो। अब यहाँ पनि अभिषिच्य च, अभिषेक गर्नुभयो। अभिषेकको अर्थ भयो उच्च पदमा नियुक्त भए। युयोज, युयोज अब प्रजाको सृष्टि गर, रक्षा पनि गर। यसमा युयोज उहाँ आफू रहनुभयो, ब्रह्माजीले लगाउनु भयो। युयुजे अन्याश्च सबै, अनि उनले अर्थात् दक्षले अरू सबैलाई पनि, को सबैलाई? सर्व प्रजापति, सबै प्रजापतिहरूलाई अन्याश्च अन्य जो अन्य अन्य मरीचि आदि जति पनि भए उनीहरूलाई आआफ्नो कार्यमा युयुजे लगाउनु भयो। आफू युयोज ब्रह्माजीले उनलाई लगाए अनि उनले अरूलाई, यानि कि हुन्छ नि, जस्तै कार्यालयको काम गर्नु छ, भिन्न भिन्न कार्य भयो, ल तपाईँ यो डिपार्टमेन्ट, तपाईँ यो डिपार्टमेन्ट, यसरी के। अनि उनले सबैलाई तपाईँ यो दिशाको कार्य हेर्नुहोस्, तपाईँ यो दिशाको कार्य हेर्नुहोस्, या दिशा अनुसारले कार्य अनुसारले सबैको विभाजन गरिदिए। त यस प्रकारले यो 30वां अध्याय यहाँ पूर्ण भयो। जय जय श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां चतुर्थस्कन्धे त्रिंश पारायणः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। हजुरहरू पनि सबै स्मरण गर्नुहोस्। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवाय, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। श्रीकृष्णार्पणमस्तु। ॐ नमो भगवते वासुदेवाय। अथ एकत्रिंशोऽध्यायः है। अब हामीले प्रारम्भ गर्यौं कतिमा अध्यायलाई? एक भन्नाले एक, त्रिंश भन्नाले 30, त दुवैको मिलेर के भयो? 31 है। एकतिसौँ अध्यायलाई एकत्रिंश भन्छ है, एकत्रिंश। अब यो अध्यायका साथमा हजुरहरूले चौथो स्कन्द पनि पुरा गर्नुहुन्छ। हजुरहरू सबैलाई बधाई दिने बेला आएको छ, हैन? हजुरहरूले साथमा बसेर यो कम कुरा होइन, यो सानो कुरा होइन, हैन? अब हामीले केही श्लोक पढ्ने बित्तिकै, अर्थात् 31 श्लोक लगभग 3 दिनमा त हामी सक्छौँ होला। अब फेरि बिचमा एक दिन अष्टमी आउला, अष्टमीको दिन हामीले फेरि छोड्नु पर्ने होला, हैन? अष्टमी अब भोलि नै सम्भवतः होला, हेर्नुपर्छ। अब यो दिनपछि हामीलाई कति दिन लाग्ला? हामी यसबाट उक्लिन्छौँ पाँचौँ स्कन्धमा। अझ अरू हजुरलाई एउटा कुरा बताऊँ, पाँचौँ स्कन्धमा यति आनन्द आउला नि, हैन? यदि आनन्द आउला हजुरलाई, किन आनन्द आउला भने पढ्नै आउँदैन। कुरा बुझ्नुभयो? पाँचौँ स्कन्ध यति रमाइलो हुनेवाला छ, यति रमाइलो हुनेवाला छ, पढ्नै आउनेवाला छैन। त्यसैले हजुरहरू सबै पजलमा जानुहुन्छ है सबैको, तर आनन्द आउला। अनि मलाई पनि आनन्द आउला। किन आनन्द आउला भने यसरी बसेर पाँचौँ स्कन्ध खोलेर व्याख्या मैले पनि गरेको छैन, हैन? अनि यस्तै हामीहरूको सङ्गति बडा मजा आउला है। अब मेरो त जिम्मेवारी भयो, मैले त हजुरहरूलाई बुझाउनु पर्छ, त्यसैले जसरी भए पनि मैले त जान्नै पर्यो, हैन? अनि मलाई के चिन्ता छ, मसँग नवराजीको पुस्तक छ, नवराज चौलागाईजीको, अनि उनकै साथमा म पनि पढ्दै गरौँला है। त कसरी नआउला, आइहाल्ला नि, हैन? जो पुस्तकले नवराज चौलागाईजी पढ्दै हुनुहुन्छ त्यही पुस्तकले मैले पनि हजुरलाई यहाँ बताइरहेको छु, हैन? बाँकी त अलिकति आफ्नो केही ज्ञान केही अनुभव त्यो थपेर मैले दिँदैछु, त्यत्तिकै हो। बाँकी त पुस्तककै सहारामा। म कोही ठुलो भागवताचार्य थोडी हो र, हैन? हजुरहरू जस्तै स्वाध्याय गर्नेवाला हो। कसैले को पढाउँदैछ भने यस्तै हामी पाठ गर्दैछौँ, स्वाध्याय गर्दैछौँ भन्नुहोला है। यो अरूका भागवताचार्य जस्तो त्यस्तो ज्ञान ममा छैन। त्यसैले हामी र हजुर के के भयो, एकै नासका भयो नि त, तब त पढ्न पनि आनन्द आएको छ, हैन? त्यो रमाइलो गर्दै हामी पढ्दै जाउँला, भगवान्ले जति अगाडि लगेर जान्छ जाउँला, हामी आफ्नो तर्फबाट छोड्नेवाला छैनौँ। 12 स्कन्ध छन् प्रभु, 4 स्कन्ध यो समाप्त हुन लाग्दा त मैले सम्झे जुन बेला यो प्रारम्भ गर्यौँ, महात्म्य पनि 6 अध्याय पुरा हुन्छ कि हुँदैन, लटपट खटपट चटपट सब भयो भाइ, होइन? तर हामी यहाँनिर सब हजुरहरूको मायाले यहाँ आइपुग्यौँ। अनि अब त कस्तो भयो भने कोही नयाँ थपिए थपिन्छ, नभए पुरानाले त कम्मर कसेर बस्नु भएको छ, उहाँहरूले त छोड्नुहुन्न। मैले देख्छु, को पुराना साथीहरू अब भयो, अब मैले धेरै पढेँ भनेर छोड्नुभयो भनेर यसो चित्र खोलेकोमा हेरिरहन्छु त कोही पनि मित्रहरू अनुपस्थित भएको मैले देख्दिनँ। यो के हो भने हजुरहरूको श्रद्धा, एउटा विश्वास के, हैन? यसले भागवतको ज्यादै ज्ञाता नभए पनि केही न केही त पढाउँछ हो भन्ने चाहिँ हजुरहरूमा विश्वास छ। अनि त्यो विश्वासका कारणले म पनि हजुरहरूकै साथमा लागि परेको छु। अब कुरा कति गर्ने, हैन? अब हामी कहाँ जाउँ? 31औं अध्यायलाई प्रारम्भ गरौँ। त अब यहाँ के छ? प्रचेताहरूले विवाह गरे मारिसाका साथमा। अनि अन्तिममा जब भगवानले आज्ञा के दिनुभएको थियो, हजुरले बिर्सनुभयो कि थाहा छ? कति समयसम्म राज्य भोग गर्नु भनेर भगवानले आदेश दिनुभएको थियो। ल कसैलाई याद छ? ल भन्नुहोस् त। अच्छा, याद नभयो भने 10 लाख वर्षसम्म राज्यको भोग गर्नु भन्ने आज्ञा भएको थियो है। अनि यसै अनुसारले अब हेर्नुहोस्, नारदजी पनि आउनुहुन्छ। नारदजीले ज्ञान यहाँ दिनुहुन्छ, परम पदलाई प्राप्त गर्नुहुन्छ। अनि यहाँ यो अध्यायको एउटा अर्को पनि विशेष रूपमा स्मरण गर्नुपर्नेवाला कुरा के छ भनेपछि यहाँसम्म जो संवाद छ विदुरजीको मैत्रेयजीका साथमा संवाद छ हो। अब यसै अध्यायका साथमा विदुरजी र मैत्रेयजीको जो संवाद धेरै लामो चलिआयो, यहाँ पुगेपछि अब त्यो संवाद पनि पूर्ण हुन्छ। यो पनि हजुरलाई मैले एउटा जाने। अब यो अध्यायपछि हजुरले विदुरजीले सोध्नुभयो, मैत्रेयजीले उत्तर दिनुभयो भन्नेवाला प्रसङ्ग यसपछि हजुरले सुन्नुहुन्न है। यो पनि मैले हजुरलाई जानकारी दिए। ल मैत्रेय उवाच तत उत्पन्न विज्ञान आस्वधोक्ष्यज भाषितम् स्मरन्त आत्मजे भार्यां विसृज्य प्राव्रजन् गृहात्। तत, ततको अर्थ हो ततः। अब ततः दिव्य वर्ष सहस्राणाम सहस्रस्य अन्ते 10 लाख वर्ष बितेपछि ततःको व्याख्या हो। दिव्य वर्ष सहस्राणाम सहस्रस्य अन्ते के भयो? उत्पन्न विज्ञानानाम, विज्ञानाम विवेक ज्ञानाः, उत्पन्न विवेक ज्ञानाः। जब विवेक ज्ञान उत्पन्न भयो, हामीले विवेक ज्ञान हेर्नुहोस्, योग दर्शन पनि हामीले पढिरहेका छौँ नि त, साँझ योग दर्शन पढ्छौँ। योग दर्शनको विविध यम नियमादिको पहिलो खुट्किला के हो? विवेक ज्ञानलाई उत्पन्न गर्नु। यो विवेक ज्ञानले यो संसारमा यो गर्नु, यो नगर्नु, यसरी जानु, यो ठिक हो, यो ठिक होइन, यस प्रकारको बुद्धि दिन्छ, होइन? जसलाई हामी भन्छौँ राइट टाइम राइट डिसिजन। कुरा बुझ्नुभयो नि? सही समयमा सही निर्णय गर्नु, यो कसले गर्छ? यो विवेकले गर्छ, होइन? कहिले कसैलाई केही काम बिगार्यो भने यसले विवेकै हरायो कि क्या हो भन्छन् है।
यो भन्ने बेलामा त भन्छन्, अर्थ के भयो? सही निर्णय गर्न सकेन, यो भाव जान्छ। त यहाँनिर अब तत उत्पन्न विज्ञान, 10 लाख वर्ष बिते, जब उत्पन्न विज्ञान, जब ज्ञान उत्पन्न भयो, अर्थात् विवेक ज्ञान उत्पन्न भयो। आश्वधोक्षज भाषितम्। अब अधोक्षज भनिन्छ भगवानलाई, भगवानद्वारा भाषितम भनिएका कुराहरू स्मरण त अब याद आयो। 10 लाख वर्ष बिते, 10 लाख वर्षसम्म भोग गरे, अनि भगवानको कुरा याद आयो। सही टाइममा ज्ञान उत्पन्न हुनु, यसलाई पनि विवेक उत्पन्न भएको मानिन्छ। भगवानको कुरालाई सम्झे, सम्झेपछि आत्मजे, आत्मजे छोराका समीपमा भार्याम विसृज्य, किनकि पत्नीलाई जिम्मा त लगाउनु पर्यो, पतिले पालन गर्दछ, पति संरक्षक हुन्छ, अनि पति नभएको अवस्थामा छोराहरू संरक्षक हुन्छन्, यस्तो भनिएको छ हैन। माताजीको संरक्षक छोराहरू। त आत्मजे भार्याम विसृज्य, आत्मजे आफ्नो छोरासँग भार्याम पत्नीलाई विसृज्य छोडेर जब उत्पन्न ज्ञान भयो, ज्ञान उत्पन्न भयो, उनीहरूले विसृज्य प्राव्रजन गृहात छोडेपछि अझ माथि आश्वधोक्षज छ नि, आशु अधोक्षज भाषितम, आशु शब्द त्यहाँबाट लिनुहोस्, आशु शीघ्र नै गृहात प्राव्रजन घरबाट बाहिर निस्केर गए हैन। जब 10 लाख वर्षको अवधि पुरा भयो, भोग गरे संसारको, अनि यो हामीले आफ्नो जीवन त भोगमै बितायौँ, यस प्रकारको जब याद आयो, स्मरण भयो, आफ्नो राज्यको भार, आफ्नो पत्नीको भार पुत्रहरूलाई सुम्पेर ती प्रचेता गणहरू शीघ्र नै त्यो स्मरण आउन साथ, हेर्नुहोस् है कस्तो एक एक शब्दको कस्तो कस्तो व्याख्या छ हैन। जब हजुरलाई याद आउँछ यसो गर्नुपर्छ, मैले कस्तो जीवन बिता, आशुको अर्थ अरे तत्काल सबै कुरा छोडिदिनुहोस् हैन, तत्काल आफ्नो लक्ष्यप्रति लाग्नुहोस्, ढिलो गर्नु छैन, तत्काल गर्नु छ। त यहाँनिर त्यसै बेला आफ्नो घरलाई राज्यलाई त्याग गरेर पत्नीको पनि त्याग गरेर ती सबै प्रचेताहरू घरबाट निस्केर गए। गएपछि के भयो? दीक्षिता ब्रह्मसत्रेण सर्वभूतात्ममेधसा प्रतीच्यां दिशि बेलायां सिद्धो भूत यत्र जाजलिः। समुद्रको किनारामा गए, पश्चिम दिशामा गए, त्यहाँ संकल्प लिए, अब हामी त आत्मशुद्धिका लागि लाग्छौँ, अब हामीले ब्रह्मयज्ञ गर्छौँ। अझ ब्रह्मयज्ञ गर्छौँ भनेर ती 10 लाख वर्षसम्म जो राज्य भोगेकाले समुद्रको किनारामा गएर सन्यास लिएर ब्रह्मयज्ञ गर्छौँ भने, यो ब्रह्मयज्ञ भनेको के छ हजुरलाई थाहा छ? कसैले भन्न सक्नुहुन्छ? हँ? ब्रह्मयज्ञ के हो? वेदादि मोक्ष शास्त्राणाम अध्ययनम स्वाध्यायो ब्रह्मयज्ञ। हाँ? यो स्वाध्याय पनि ब्रह्मयज्ञ हो हैन, यो कम होइन। हजुरले बिहान जप गर्नुहुन्छ, ओंकार आदिको जप गर्नुहुन्छ, पवित्र ग्रन्थहरूको अध्ययन गर्नुहुन्छ, यसैमा आफ्नो जीवन बिताउनुहोस्, यही त ब्रह्मयज्ञ हो।
उनीहरूले पनि के गरे? संसारको माया ममता त्याग गरेर भगवानकै रात दिन चिन्तन गरिरहे, भगवानकै स्मरण हुने कथा सुनिरहे, भगवानको चिन्तन गर्नेवाला शास्त्रहरूलाई पढिरहे। यही ब्रह्मयज्ञ हो, हैन? हजुर, हामी पनि केमा लागेका छौँ? ब्रह्मयज्ञमा लागेका छौँ। बिहान उठ्यो, अलिकति योग गर्यो, अलिकति जप गर्यो, अनि यसपछि अच्छा मैले मेरो दिनचर्या आधा मिनटमा सुनाइदिन्छु है। अलिकति योग गर्यो, अलिकति जप गर्यो, त्यसपछि यहाँनिर मैले भागवतको गर्छु, एकछिनपछि फेरि भागवतका मन्त्रको शुद्धि गर्छु, त्यसपछि हजुरहरू विश्राममा जानुहुन्छ, मैले भोजन गर्छु, भोजन गरेपछि फेरि भोलिको हजुरहरूका लागि स्वाध्याय गरिनेवाला भागवत फेरि म पढ्छु, त्यसपछि मैले दिनमा गएर भौतिक रूपमा हजुरलाई वेदका मन्त्रहरूको अर्थ सुनाउँछु, अनि त्यसपछि 3:30 बजे गएर भगवान विष्णुका 1000 नामहरूको व्याख्यामा जहाँ पुग्यो त्यो गर्छु। त्यसपछि म आएपछि त्यसलाई फेरि युट्युबमा त्यो भनेका कुराहरूलाई दिनभरिका कुरा डाउनलोड गरिदिन्छु। साँझ हुन्छ, फेरि 8 बजे हजुरहरूलाई योग दर्शनको कक्षामा मैले ज्ञानको कुरा गर्दछु। अनि नहुँदा हुँदै सुत्नुपर्ने हुन्छ, होइन? र त्यही चिन्तनका साथमा मेरो त आजभोलि यति राम्रो हजुरहरूको कृपाले एक समय म खाली छैन। त यहाँ के भयो? ती यदि हजुर घरमा यस्तो हुनुभयो भने फेरि जङ्गलमा दुनियाँ छोडेर जानै पर्दैन। यहीँनिर यही मेरा लागि वानप्रस्थ आश्रम, यही मेरा लागि सन्यास आश्रम। अनि घरमा पनि छु, सबै कुरा पनि गरिरहेको छु, सबैका साथमा पनि छु। यही मेरा लागि के भइदियो? यो सन्यास आश्रम भइदियो, होइन? यस्तै चिन्तनमा बाँकी आउनेवाला सुख दुःख त के हुन्? हाम्रा प्रारब्ध हुन्। त्यसलाई धैर्यपूर्वक सहन गर्दै भगवानको यो माया हो, प्रेम हो, आशीर्वाद हो, यही सम्झेर अगाडि बढ्नुहोस्, ज्यादा चिन्ता नगर्नुहोस्। दीक्षिता ब्रह्मसत्रेण, त्यहाँ गए, घरबाट निस्केर गए, ब्रह्मसत्रका लागि दीक्षित भए। दीक्षितको अर्थ के हो? कृत संकल्प। अब हामी यस्तो गर्छौँ है, सर्वभूतात्म मेधसा, सर्वभूत सबै प्राणीमा आत्ममेधसा, सबै प्राणी म जस्तै हुन् है, अभय गरिदियो सबैलाई। मैले कसैका साथमा किन रिस राग गर्ने, मैले कसैलाई किन हिंसा गर्ने, यस प्रकारले आत्ममेधसा आत्मबुद्धि गरे सबै प्राणीहरूमा। प्रतीच्याम दिशि बेलायाम, प्रतीच्याम पश्चिम दिशामा गए, बेलायाम, यो बेला शब्द यहाँ मैले यो हेरिरहँदा त यस्तो लाग्यो पहिले बेला भन्ने समय भन्दैछ कि भन्ने चाहिँ लाग्यो के, पछि बेलायामको अर्थ रहेछ समुद्र तीरे, समुद्र तटे है। बेलाको अर्थ यस्तो रहेछ, यो समुद्रको किनारामा, कहाँ? पश्चिम दिशामा रहेको समुद्रको किनारामा। कहाँ गए ती? सिद्ध अभूत यत्र जाजली, जहाँ जाजली नाम गरेका सिद्ध भएका थिए, अभूत भएका थिए, अर्थात् त्यहाँ गएर मुक्तिलाई प्राप्त गरेका थिए। यस्तो पश्चिम दिशामा समुद्रको किनारामा गएर उनीहरूले पनि ब्रह्मयज्ञको संकल्प गरे। तानिर्जित प्राण मनो वचो दृशो जितासनान् शान्त समान विग्रहान् परे मले ब्रह्मणि योजितात्मन सुरासुरेड्यो ददृशे स्म नारद। अब एक आसनमा बसिरहेका, एकाग्र चित्त भएका, हिलडुल कम छ अनि भगवानमा मन लगाएका यस्ता यिनीहरूलाई, यिनीहरू भन्नाले यस्ता प्रचेताहरूले नारदलाई नारदजीले देख्नुभयो। नारदजीको दृष्टि पनि त यस्तै ठाउँमा जान्छ नि, जहाँ ज्ञान दिनुपर्ने हुन्छ।
अब यहाँ हेर्नुहोस्, यस्तो ठाउँमा नारदजीले यिनलाई देखेपछि त्यहाँ आए। यहाँ हेर्नुहोस्, तान तान भन्नाले यी प्रचेताहरूलाई कस्तो देखे? निर्जित, जसले राम्ररी जितिसकेको छ। के? प्राण मन वच दृश। प्राण भन्नाले प्राणहरूलाई जितेको छ। 10 प्राण छन् है, 5 मुख्य छन्। मन जसले आफ्नो मनलाई जितिसकेको छ। वचः जसले आफ्नो वाणीलाई जितिसकेको छ। दृश जसले आफ्नो दृष्टिलाई जितिसकेको, अब चारैतिर हेरेर आफ्नो मन डुलाउँदैनन्। अनि यसरी आफ्ना इन्द्रियहरूलाई जितिसकेका, जितासन आफ्नो आसनलाई जितिसकेका। आसन जित्नु भनेको के हो? स्थिर सुखम आसनम, स्थिर भएर एक सुख आसनमा बसिरहनु, सुखपूर्वक आसनमा बसिरहनु। शान्त समान विग्रह, शान्त शरीर शान्त रूप छ, समान विग्रह शरीरका अवयवहरू एकदम समान रूपले, एक स्थिर रूपले, कमर पनि सिधा, ढाड गर्दन सिधा। हामी भन्छौँ नि, अझ एउटा भनौँ होइन, एकजनाले योग गराउँदै थिए कि, अब हामी हजुर जस्तै कोही होइन योग गराउँ, अब भन्ने बेलामा सुरुमा ल सबैले कम्मर ढाड गर्दन सब सिधा राख्नुहोस् भने एकछिनपछि आफै बिर्सेछन्, आफू योग गराएर बोल्दा बोल्दा त यसो गरेर बसिरहेका के हुने। अब हामीले अरूलाई सिकाउन मात्रै ढाड गर्दन सिधा होइन, के हाम्रो एक एक दुई दुई चार चार घन्टासम्म हामी ढाड गर्दन सिधा गरेर एक आसनमा एक मजाले बस्न सक्छौँ? त्यो हो, त्यही कुरा भन्नुहोस् जो हजुरले गर्न सक्नुहुन्छ। त यहाँ शान्त समान विग्रह, एक समान विग्रहवाला शरीरलाई शान्त बनाएका, परे अमले ब्रह्मणि योजित आत्मन, परे ब्रह्मणि परब्रह्ममा, कस्तो ब्रह्म? अमले जसमा मल छैन, शुद्ध ब्रह्ममा योजित जोडेका आत्मन आफ्नो मनलाई आफ्नो आत्मतत्त्वलाई ब्रह्ममा जोडेका यस्ता सुरासुरेड्यो नारद ददृशे स्म। यस्ता ती प्रचेताहरूलाई सुरुमा आयो नि तान, तान प्रारम्भमा यस्ता प्रचेताहरूलाई सुरासुरेड्य, सुरा सुरै देवताहरूका द्वारा, असुरै राक्षसहरूले पनि ईड्य पूजा गर्नेवाला नारद नारदजीलाई, नारदजी यस्ता छन् देवताहरूले पनि विश्वास गर्छन् अनि देवताहरूका साथमा देवताहरूका शत्रु राक्षसले पनि विश्वास गर्छन्। सबैले भन्छन् हामीलाई त यिनले सही मार्गमा लगाइदेलान्। यस्ता देवताहरू राक्षसहरू सबैका द्वारा पूजनीय भएका नारदजीले ददृशे स्म, एक दृष्टि गयो, नारदजीले देख्नुभयो हैन कि यी त पश्चिम दिशामा समुद्रका किनारमा यी बसिरहेका छन्। त नारदजीले देख्नुभयो, नारदजी देख्नुभयो, त्यहाँ आउनुभयो। नारदजी त्यहाँ आए। तमागतम त उत्थाय प्रणिपत्य अभिनन्द्य च पूजयित्वा यथादेशं सुखासीनमथा ब्रुवन्। अब तमागतम, तमागतम ती नारदजीलाई आएको, ते उत्थाय जब देखे, उत्थाय उठे, प्रणिपत्य प्रणाम गरे, अभिनन्द्य मुखले पनि सत्कार गरे, स्वागत छ स्वागत गरे। अभिनन्दन भनेको के हो? ज्यादै प्रसन्न भएर स्वागतका वाणी बोल्नु। च पूजयित्वा, अनि देवऋषि हुन् अनि सबैका पूज्य हुन् त पूजन पनि गरे। जे जस्तो सामग्री थियो पूजनमा के भयो? बसाल्नु, एक आसनमा बसाल्नु, चरण आदि पखाल्नु, आफूले ढोग्नु। अब जे अब ती राजाहरू जस्तै यहाँ सामग्री त थिएन होला, तर पनि जे पनि थियो फुल पत्ता आदिले पूजा गरे। यथादेशम, हैन, यहाँनिर यथादेशम भन्नाले राजमहल त होइन नि, जस्तो ठाउँ भयो होला त्यहाँ अब कुर्सी पनि थिएन होला, सिंहासन पनि दिएन होला, एउटा उच्च कहीँनिर ढुङ्गा शिला रह्यो होला, उच्च स्थान रह्यो होला, त्यसैमा बसाले होलान्। सुखासीनम अथा ब्रुवन्, एकदमै सुखपूर्वक ती बसिसकेका सबै पूजा गरेर अथ यो सबै गरिसकेपछि अब्रुवन ती प्रचेताहरूले नारदजीलाई यस प्रकारले अनुरोध गरे। अब्रुवन यस प्रकारले बोले भन्नुभन्दा पनि अब्रुवन यो राम्रो लाग्यो होइन हजुर? ल अब के बोले, अब के बोले ल भन्नुहोस्। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु। हजुरहरूको दिन शुभ रहोस्। यसैका साथमा आजको यो स्वाध्याय बडा रमाइलो रह्यो, बडा आनन्ददायक रह्यो, बडा चिन्तनीय रह्यो, मननीय रह्यो। धेरै कुराहरू यदि हजुरले विचार गर्नुभयो होला भने जीवनोपयोगी छन्। यो धेरै भन्ने कुरा होइनन् के, होइन? जीवनमा धेरै भनिराख्नु पर्दैन। जीवनमा के गर्ने हो? आत्मसात गर्ने हो। आत्मसात बुझ्नु भयो नि, आफूमा लागू गर्ने हो, तब जीवन सुखमय सुखद हुन्छ। बस यस्तै जीवन, सुखद जीवन, सुखमय जीवन, धैर्यपूर्ण जीवन हजुरहरूको रहोस्। मेरो दिनका दिन शुभकामना, एकै दिन शुभकामना दिएर हुँदैन नि त। अझ मैले हजुरलाई दिनका दिन शुभकामना दिइरहन्छु। आजका लागि धेरै धेरै शुभकामना। हरि ओम तत्सत।